छोरा दीपक, के हो त घर आएपछि यो घरमा अनेक थरी भइरहेको छ, के गर्न खोजिरहेको छस् तैँले? अझ नाटक गर्छस्? बहिनीलाई भगाउने त होस्। यदि त होइन भने त घरमा आउनु, बहिनी घरबाट गायब हुनु, तै होस् बहिनी भगाउने।
हेलो हजुर अन्तरेजी, भन्नु त पैसाको कुरा त्यही त, त्यो 2 लाख रुपियाँ चाहिँ तपाईँले अहिले तुरुन्तै बुझाउनु पर्यो। त्यो 2 लाख रुपियाँ भएन भने फेरि तपाईँको उतातिर भिसा लाग्दैन, अहिले चाँडै नै बुझाउनु पर्छ यो चाहिँ। हजुर हो हो। फेरि अर्को आज पनि एउटा मुर्गा मिल्यो, 1 लाख जति हुन्छ कि भन्ने सोचमा थिएँ क्या बुवा, कुरा गरिरहेको थिएँ। छिटोभन्दा छिटो पैसा ले भनेर चाहिँ त्यसलाई पनि सबै कुरा बताइदिइसकेँ मैले। त्यसलाई पनि छिटो छिटो विदेश पठाएर 1 लाख रुपियाँ कटप्प बनाउनु पर्छ बुवा।
लुडाइ त लुडाइ केटा।
लुड्याउने नि हो नि बुवा, उखानै छ नि, एकजना नेपाली नरोएसम्म अर्को नेपाली हाँस्न पाउँदैन। बेलै यही हो बुवा, लुड्याउने बेलै यही हो।
ए हुन्छ राजबाबु, म आइहाल्छु राजबाबु, हुन्छ भइहाल्छ नि। ठिक छ, म आउने तयारीमै थिएँ, तपाईँले फोन गर्नुभयो, खुसी लाग्यो। हुन्छ राजबाबु, म आइहालेँ। हस् ल ल ल, हस् ल ल। फोन गरेर त बोलाएँ, आउँछु पनि भने, फेरि अब मैले शङ्खदुर्गालाई के भनेर कुरा मिलाउने खै? छोरी पनि घरमा छैन। ठिकै छ, केही उपाय लाग्यो।
यता यता तपाईँले यो बहिनीलाई देख्नु भएको छ? यो फोटोमा बहिनीलाई देख्नु भएको छ?
अँ, मैले देखेको छैन।
कहाँ गयो होला मेरो बहिनी? हिँड्दा हिँड्दै थकाइ लाएर मर्न लागिसक्यो। बाउले घरमा कराएर उपद्रो छ। बहिनी कहाँ गयो होला? बाटो हिँडेको मान्छे सबैलाई सोधिसक्यो, कसैले पनि देखाएको छैन, चिनेको छैन भन्छ। कहाँ गयो होला? हे बहिनी, हे बहिनी, तैँले दाइलाई किन यत्रो अप्ठ्यारो पारेको? तिमी जहाँ भयो नि दाइको माया छ भने घर आऊ बहिनी, जसरी नै आऊ, दाइ सम्झेर आऊ बहिनी, जसरी नै आऊ बहिनी।
हँ, छोरी हराइ रे, कहाँ गइन् त तपाईँकी छोरी? कतै तपाईँले हामीमाथि षड्यन्त्र गर्न लाग्नु भएको त होइन?
कहाँ गयो होला मेरो बहिनी? आफ्नो इष्टमित्र, आफ्नो आफन्त भन्ने ठाउँमा सारा संसार खोजिसक्यो, सारा संसार फोन गरिसक्यो, आजसम्म अत्तो पत्तो केही छैन। अब कहाँ जाउँ होला खोज्न? घर जाउँ, बहिनीलाई नलिकन घर जाउँ भने बाउले टिकी खान दिँदैन। कहाँ गयो होला त?
ए भनेपछि तपाईँको बहिनी हराइ? अस्तिसम्म त घरमै देखेको थिएँ त। मेरो पनि अलिअलि लेनदेन थियो कि मेरो पैसा तिर्नुपर्छ भनेर भागी।
आफूलाई बहिनी हराएको कत्रो चिन्ता छ, उसलाई भने पैसाकै ठुलो छ, कति आइरहेको चिन्ता। यस्तै गर्दै गइस् भने अब तँलाई म के चाहन्छु? किन बोल्दैनस् त? त नबोल्नुमा कुनै न कुनै गहिरो रहस्य लुकेको छ तँमा। छिटोभन्दा छिटो बहिनी यहाँ चाहियो मलाई। मनमायालाई बोलाएर केही कुराहरू सोध्नुपर्छ क्या? त्यसले केही आइडिया दिन्थे कि, केही उपाय लगाउँथे कि? फोन गर्नु पर्यो त्यसलाई।
कुरा त यहाँनिर आयो नि मुखिया सर। अब यही मौका पारेर त्यो दीपकलाई अपहरण गरेको मुद्दामा जेल हाल्नुपर्छ।
मनमाया, तैँले अति राम्रो उपाय दिइस् हेर। मलाई पनि यो दीपकलाई घर आएर राख्न मन कहाँ छ र? अब पहिले नै गलत त्यार निकालेको।
ल ल अप्सरा जाऊ, तिम्रो त मिल्ने साथी हो के रे, यसो घरमा नभएको बेला खोज खबर त गर्नु पर्यो नि।
खोइ मुखिया बा, हजुरले के भन्न खोज्नुभयो मैले त केही बुझ्नै सकिनँ। छाया हराएको पीडा त मलाई पनि छ नि, आखिर ऊ पनि त मेरो मिल्ने साथी त परे।
मलाई अरू कुरा केही पनि थाहा भएन।
दीपके र तँ भएर केही दिनभित्र मेरो छोरी छाया यो घरमा ल्याएनौ भने के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ। मलाई अहिले यो टाउको दुखिरहेको बेलामा यहाँ तनाव दिन नआइज, लागे हुन्छ आफ्नो बाटो।
के गर्नु, एक मानु चामल माग्नु जाँदा नै दिँदैन सङ्खे। ऊ चाहिँ धनी पल्टिएर साउ पल्टिएर हिँड्छ, गड्याक्क परेर कानमा 2 तोला सुन लाएर आफूलाई यस्तो हैरान गर्नुपर्छ। एक मानु चामलले नि पत्याएन। रामे पनि वस्तु भाउलाई घाँसपातको स्याहार सम्हार गर्नु गएको थियो, भोकाएर आउने बेला भयो होला, के खान दिनु।
आमै, म घाँस भकारो गरेर आएँ, कस्तो भोक लागिरहेछ, केही पनि बनाएको छैन।
तेरो दाइ भनाउँदो कमाएर अन्तै रमाएर हिँड्छ सङ्खे, हामीलाई अहिले के त केही दिँदैन, हाम्रो वास्तै गर्दैन। के गर्नु कान्छा, अलिबारसम्म केही भयो कतै केही पायो भने पकाएर खाउँला, अहिले चुप लाएर बस।
अब के गर्नु त, आफूसँग छैन।
कस्तो अप्ठ्यारोमा पऱ्यो है आमै, आफूसँग भए पैसा नि अर्कालाई दियौँ, अरूले पैसा पनि दिँदैन। अहिले यस्तो भोक लागिरहेछ, अनि भोक लागेको बेला खान पनि पाइँदैन। त्यो सङ्खे चाहिँ सुनै सुन लाएर हिँड्छ, हामीलाई केही पनि दिँदैन।
अब के गर्नु त कान्छा, यस्तै हो, कतै केही पाए पकाएर खाउला, अहिले नरहिकन बस, अब यस्तै हो, के गर्नु त, दुःख पाइयो। के गर्नु त कान्छा, त पनि लाटो गोज्याउरो छस्, म पनि बुढी मान्छे, सेतै फुले बुढी छु, केही गर्न सक्दिनँ। अब के गर्नु त, यस्तै रहेछ।
आमै, मलाई कस्तो भोक लागिरहेछ, तिमी कतैबाट केही लिएर म एकछिन यहीँ सुत्छु ल।
आमा, ए दानी आमा, के गर्दै हुनुहुन्छ?
ए अप्सरा, म भित्रै बसिरहेको छु।
आफूलाई कस्तो भोक लागिरहेछ, त्यो बेला को को आउँछ को को आउँछ। अब आमा बुढीलाई फेरि पैसा माग्न आउला, कुन चाहिँ हो?
कति कामले कता हिँड्या त अप्सरा तिमी?
कता हुनु र आमा, यहीँसम्म आएको नि।
किन अनुहार पनि मलिनु मलिनु देखिया, किन हो र अप्सरा?
किन मलिनो नहुनु र आमा, मलाई त नखाएको विष लागिरहेछ। अब त गाउँमा पनि बस्नै नसकिने भयो।
किन र, के हो र?
किन हुनु र आमा, छाया हराएको पनि 2 हप्ता भयो रे। मुखियाले मलाई कहाँ लगिस्, के गरिस्, कहाँ बेचेर खाइस् भनेर दोष लगाइरहनु भइरहेछ। अन्तै पहिला लगाइदिस् कि समेत भन्न भ्याउनु भयो।
के भने कि अप्सरा तिमीले यस्तो छायाको पैसा पनि विदेश गएको अत्तो पत्तो छैन, छाया पनि हराएपछि आमै हाम्रो पैसा त त्यत्तिकै डुब्ने भयो, हामी यत्तिकै भोकभोकै मर्ने भयो। अब
रामदाई पनि कस्तो पैसाको चिन्ता गर्नुभएको, उहाँ मान्छे हराएर कस्तो आपत छ।
आफूलाई कस्तो भोक लागिरहेछ, के खानु पाएको छैन, अनि के भन्नु त अप्सरा?
के भन्नु अप्सरा, अब यो पनि त्यस्तै खालको छ, यसलाई केही थाहा छैन, गोज्याउरो छ। यस्तो कुरामा चित्त नदुखाऊ अप्सरा, यस्तै हो, के गर्नु त।
चित्त त के दुखाउने हो र आमा, म नै यस्तो अवस्थामा छु। छाया कतै गएको थाहा पाउनु भएछ कि भनेर बुझ्न आएँ कि म पनि।
मलाई पो कसले भन्छ र नानी, छाया हराएको विषयमा मलाई केही पनि थाहा छैन।
त्यही त आमा, मुखियाले पनि छाया हराई भनेर कति आरोप लगाइरहनु भइरहेछ। जहाँबाट हुन्छ खोजेर लिएर आइज भनेर भन्नुभएको छ। म त हजुरलाई पनि थाहा छ कि भनेर बुझ्न आएँ कि अब कहाँ जाने होला बुझ्नलाई।
हामीलाई कताबाट थाहा हुने हो र, कस्तो पापी रहेछ त्यो मुखिया त है।
ल ल रामदाई आमा, तपाईँहरूलाई पनि थाहा रहेनछ, थाहा छ कि भनेर आएको। अब अन्त कतै जानु पर्ला, अहिलेलाई गएँ है म।
हुन्छ अप्सरा,
हिँड्छ र भित्र।
हुन्छ आमा, भित्रै बसिरहने त हो नि।
कहाँ विपत्ता भयो त्यो छाया, त्यो छाया बिचरा।
रमा पनि एक्लै घरमा एक्लै थिए, धेरै दिन भइसक्यो छोडेर आएको। एकचोटि चाहिँ फोन गर्नै पर्यो। हेलो रमा, कहाँ छौ तिमी? के छ खबर? हो र, एक्कासी एक्कासी खबर नगरी घर आउनु लागेछौ त। ए कहाँ आइपुग्यौ? ल ल बिस्तारै आऊ। ओहो, रमा घर आउन लागेको रहेछ। अब सँगै ल्याउन बाबा नि हुन्थ्यो। घर आइसकेपछि बाउले टिकी खान नदिने होला। अस्ति नै पनि त्यो केटी बिगार्छ भने घरै नबस भनेर भनेका छन्। म कस्तो बन्धनमा परेँ बाबा, के हुन्छ होला? अब पनि अचानक घर आउन लागिहाल्यो। अब आओस्, मन परेर बिहे भइहाल्यो। बाउले भोलि घरमा बस्न दिएन भने पनि त्यसको कुनै विकल्प खोज्ला, नभए बासँग सम्पत्ति मार्दा पनि छुट्याएर नि बस्नु पर्ला। के गर्नु त, आफ्नो बुढी माया मार्न सकिएन क्या। लौ अब नआउन आउनु लागिहालेछ, भोकाएर आउने होला, खाजा बनाउनु पर्यो, फ्रेस भएर आउँछु म त अब।
यत्रो समय भइसक्यो बिहे गरेको पनि सासू ससुरालाई देखेको छैन। बुढालाई नि सोध्दै नसोधी किन आए, के भन्ने हो थाहा छैन। गाडीबाट झरेको पनि 2-3 घन्टा भइसक्यो, घर हिँडेको घर पनि आउँदैन। कति लामो हो बाटो पनि। अब धेरै बेर बस्यो भने घर नपुगेला, अब जान्छु।
कसो घर रहेछ, हिँड्दा हिँड्दै थकाइ लाग्यो। अब एकछिन बसेर भने पानी खानु पर्यो। घरमा को हुनुहुन्छ? पानी दिनु न।
हजुर, कि को आउनुभयो? पानी खाने भन्नुभएको? हुन्छ हुन्छ, बस्दै गर्नुहोस् त। नानी कहाँबाट आउनुभयो? ल लिनुहोस् पानी। नानी, तपाईँलाई त मैले नयाँ देख्दैछु यो गाउँमा, कहिले देखेको थिइनँ। कहाँबाट आउनुभयो, कहाँ जान लाग्नुभयो?
मेरो एकजना मान्छे हुनुहुन्छ, उहाँलाई भेट्न आएको, पानी तिर्खा लाएर हजुरकोमा छिरेको।
को मान्छे हो? नाम थाहा भएन, नाम थाहा भएको भए मलाई पनि थाहा हुन्थ्यो होला। ठिकै छ, मेरो छोरो दिउँसो आउँछ, मेरो छोरोले यो गाउँतिरको सबै मान्छे चिनेको छ, उसले तपाईँलाई लगिदिन्छ त्यो ठाउँसम्म। अहिले बस्दै गर्नुहोस् न नानी, घाम चर्को पनि छ, अहिले दिउँसो कहाँ जानुहुन्छ, आराम गरेर बस्नुहोस्। मेरो छोरो आएपछि तपाईँले भनेको ठाउँमा पुर्याइदिन्छ।
हुन्छ नि,
हुन्छ नानी, तपाईँ बस्दै गर्नुहोस्। मेरो पनि एकछिन यहाँ गाउँमा जानुपर्ने काम छ, म त्यो गाउँमा गएर एकजना मान्छे भेटेर आउँछु। अहिलेको लागि म गाउँ जान्छु, तपाईँ यहाँ बस्दै गर्नुहोस् नानी है।
हस्। यो मान्छेको छोरो को होला? आएर मलाई दिपक भाटामा लग्दैन हुन्थ्यो नि।
त्यो नयाँ केटी कहाँबाट आई, कहाँ जान लागेकी हो त्यो? घरमा त बस त भयो नि, यहाँ सामान जाने पो हो कि? मनमाया, म तेरै घर जान लागेको थिएँ, तँ पनि आउँदै रहेछस्, बाटैमै भेट भयो। यसो दायाँ बायाँ हेरे कोही पनि छैन, हाम्रो कुरा गर्न मिल्ने ठाउँ पनि यहीँ छ। अब अस्ति हामीले कुरा त गऱ्यौँ, अब त्यो अप्सरालाई र दिपकलाई कसरी फसाउने त, त्यही कुरा सोचौँ कि भनेर तँसँग कुरा गर्न आएको।
फसाउने उपाय त छ नि मुखिया साहब, तर अस्ति अप्सरा मलाई भेटेर तपाईँकोमा गएकी थिए, के कुराकानी भयो त?
त्यही त मनमाया, अस्ति म कहाँ आएको थिएँ अप्सरा, छाया तँ कहाँ गएकी थिए, तँ सँगसँगै गएकी थिए, कहाँ गई छाया? छाया मलाई चाहियो भनेर मैले कुरा गरेँ, म कहाँ पनि छैन भन्छ फेरि त्यसले। अब सजिलो वातावरण बन्दैछ, अप्सरासँगै गएकी, अप्सरा कहाँ पनि छैन, दिपकलाई त यो कुरा थाहै छैन। अब यो दुइटालाई फसाउनलाई हामीलाई धेरै सजिलो छ मनमाया हेर। अब यसलाई पुलिस केस गर्ने हो कि के गर्ने, फसाउने हो भनेर तँसँग सल्लाह गर्न आएको म।
मुखिया साहब, यति सजिलो वातावरण बनिसकेछ, त्यसो भए अब ढिला गर्नु न, छिटोभन्दा छिटो पुलिसलाई खबर गरेर यिनीहरूलाई पन्छाइहाल्न पर्छ।
सही भनिस् मनमाया तैँले, मौका यही हो, यिनीहरूलाई पुलिसलाई खबर गरेर पुलिसमा जाहेरी दिन जानुपर्छ।
अब कहिले जाने त मुखिया साहब उजुरी दिनलाई? म जानुभन्दा त तपाईँ जानु नै बेस हुन्छ।
ठिक भनिस् मनमाया, अब पुलिस केस गर्नलाई म भोलि नै जान्छु। यो केसमा ढिला गरेर हुँदैन, मान्छे हराएको केस पो हो त।
हुन्छ हुन्छ मुखिया साहब, त्यसो भए तपाईँ भोलि नै गएर तिनीहरूलाई उजुरी हाल्नुहोस्, छिटोभन्दा छिटो तिनीहरूलाई कराप झाप पार्नुपर्छ।
सही भनिस् मनमाया, छिटोभन्दा छिटो तिनीहरूलाई क्र्यापछ्याप पार्नको लागि म भोलि नै गएर उजुरिहाल्छु।
हुन्छ मनमाया, अहिलेलाई म जान्छु।
बुबा, हिजो आज कता कता मनमा एकदम कुरा खेलिरहेछ बुवा। के छ बाउ छोरा आज यसो मनको कुराहरू पोखौँ बाउसँग बसेर भनेर केही कुरा गर्नु पो लागिरहेको छु म त बुवा।
कहिले कुरो खेलाउने मान्छे होइन त, किन यसरी कुरा खेलाउन थालिस्? यसरी कुरा खेलायो भने त दिमागमा असर पर्छ नि त। के कुरा खेल्यो तेरो मनमा, मलाई भन् त बाबु।
आजसम्म हामीले मुखियाले भनेका हरेक कुराहरू मान्दै मान्दै यहाँसम्म आइपुग्यौँ बुवा। अब फेरि भोलिको दिनमा छायासँग बिहे गर्ने पनि सारा प्लान बुनिसक्यो। यो अवस्थामा आएर मुखियाले फेरि छोरी हरायो भनेर भन्छ। दुई दुई हप्ता भइसक्यो, आजसम्म भेटिएको नभेटिएको केही खबर खाबर पाउँदैन हामीले त। होइन, कता कता भित्रभित्र बाउ र छोरा मिलेर हामीलाई फसाउनेतिर पो खोजिरहेछन् कि के हो बा?
अब यो मुखियालाई छोड्दिनँ नि म। यदि हामीलाई फसाउन खोजेको हो भने मुखियालाई अब छोडिन्न।
तपाईँ एक्कासी यसरी नतात्तिनुहोस् न बुबा। हामीले जे काम गर्दाखेरि पनि एकदम सोचेर विचार पुर्याएर गर्नुपर्छ बुवा। तात्तिएर कुनै पनि काम राम्रो हुँदैन बुवा। त्योभन्दा पनि बरु एकचोटि मुखियालाई फोन गरेर बोलाउन पाए कस्तो हुन्थ्यो होला बुवा।
बोला न त्यसो भए के भन्दो रहेछ।
ल हुन्छ बुवा, म फोन गरिहाल्छु है त।
ओहो राजबाबु, शङ्खधुरजी, के गर्दै हुनुहुन्छ?
हजुर।
मुखिया बाको आयु चाहिँ साह्रै लामो रहेछ है। हामी पनि ठ्याक्क सम्झिरहेको थियौँ, सम्झेकै बेलामा तपाईँ पनि आइपुगिहाल्नुभयो।
होइन, के विषयमा सम्झिनु भयो आज मलाई?
कुरो उही त हो नि मुखिया बा, हाम्रो कुरा त घाममै सुक्ला जस्तो लाग्यो हामीलाई त।
त्यसरी कुरा घुमाएर नगर्नुहोस् न राजबाबु। के कुरा घाममा सुक्ने? मैले त केही कुरा बुझिनँ।
कस्तो हरेक कुरा थाहा भएर पनि थाहै नभएको जस्तो गर्नुभएको मुखिया बा। छोरी हराएको भन्नुभयो, छोरी भेटिएको नभेटिएको हामीलाई अत्तो पत्तो छैन। हामी यता बिहेको पर्खाइमा बसिरहेछौँ। यही कुरा घाममा सुक्ला कि भनेर हामी त बाउ छोराको भलाकुसारी भइरहेको थियो। त्यही बेलामा ठ्याक्क तपाईँ आइपुग्नुभयो।
तपाईँ चिन्तै नगर्नुहोस् राजबाबु, यो इन्द्रजित राणा मुखियाले बोलेको कुरा हो। मेरी छोरी हराएकी छे, भेटिएको छैन, नभेटिएला, छोरी मरेर गएकी होस्, त्यो कुरा तपाईँ तनाव नलिनुहोस्। किनभने मैले बोलेको कुरा हो, जसरी हुन्छ म तपाईँलाई ज्वाइँ स्वीकार गरेकै छु, गर्ने नै छु। मैले हजुरहरूलाई के वचन राखेको थिएँ त्यो वचन पुरा गर्न म तयार छु। मैले के दिन्छु भनेको थिएँ, के गर्छु भनेको थिएँ, त्यो कुरा सबै म पुरा गर्नेछु राजबाबु। तपाईँ ढुक्क हुनुहोस्, कुनै पनि कुरा तपाईँले भने जस्तो घाममा सुक्ने छैन।
बाबु, के सोच्नु भएको?
त्यस्तो केही होइन मुखिया बा। ल मुखिया बा, मलाई पनि धेरै आतुर भएको छ। यो काम चाँडोभन्दा चाँडो अगाडि बढाउनुहोस्। अब फेरि हामी कुर्नेवाला छैनौँ है मुखिया बा।
तपाईँ नआत्तिनुहोस् न राजबाबु, यो कामको व्यवस्था त म सबै मिलाइहाल्छु नि, मैले अघि भनिसकेँ। तपाईँ ढुक्क भएर बस्नुहोस्, सबै कुरा गर्नुपर्ने कुरा म गर्छु भनेर भनिसकेँ। छिटोभन्दा छिटो छोरी पत्ता लगाएर तपाईँको जिम्मा लगाउने जिम्मा मेरै भयो।
ल हुन्छ मुखियाजी, छिटोभन्दा छिटो खुसीको खबर सुन्न पाऊँ।
भइहाल्छ नि शङ्खधुरजी, यो खबर छिट्टै आउँछ तपाईँलाई। छिटोभन्दा छिटो यो हाम्रो कारबाही अगाडि बढाइहाल्नेछु म।
ल हुन्छ मुखिया बा, आज बेलैमा हाम्रो घर आइपुग्नु भएको छ। खाना यतै बनाउँछु, खाना खाएर जानु होला मुखिया बा।
होइन होइन राजबाबु, म खाना खानातिर लाग्दिनँ। म अहिले छिट्टै नै जानुपर्नेछ, म अहिले निस्किन्छु, बाहिर जानुपर्नेछ। हुन्छ।
हुन्छ मुखिया बा, हुन्छ।
रात परिसक्यो, यो घरको मान्छे यस बेला नै आउनु भएन। यहीँ बस भन्नुभएको थियो, अब म कहाँ जानु? यतै बास मागेर बस्नु पर्ला। बरु छिट्टै आइदिए हुन्थ्यो। यस बेला भइसक्यो।
ओहो नानी, डर लाग्यो होला, गाउँ गएर आउँछु भनेको मलाई अलि समय लाग्यो। पनि आइपुगेर रहन्छ, डराउनु पर्दैन। रात पर्यो, आज यतै बास बस्दा भइहाल्छ नि, हुँदैन र नानी?
हुन्छ, भइहाल्छ नि, यति राति म कहाँ जानु?
हुन्छ नानी, अब आज यतै बास बस। यस बेलासम्म मेरो छोरो नि आइपुगेको छैन। अब भोलि नानी कहाँ जानुपर्ने हो, यो गाउँतिरको सबै कुराहरू छोरो आएपछि छोरोले बताइदिन्छ। म पनि थाकेर आएको छु गाउँतिर गएको, नानीलाई पनि थकै लाग्यो होला, निन्द्रा पनि लागिसक्यो होला। हुन्छ नानी, यो कोठाको यहाँ बेड छ, यो कोठामा गएर सुत, म पनि सुत्न जान्छु। अब सबै कुरा भोलि बिहान गरौँला।
हुन्छ, कोठामा सुत्नु भनेको होला नि, यही कोठामा सुत्नु पर्ला। थकाइ लागेको छ, अब सुत्छु। आजको रात त यहाँ सुतेँ, भोलि कहाँ जाने होला? दिपकलाई कसरी भेट्ने होला? दिपकले बिहान आफै फोन गर्नुभएको थियो, दिउँसो त गर्नु भएन। मैले गर्दा फोन पनि लाग्दैन, कहाँ कतै केही भयो कि फोन पनि गर्नु हुँदैन। भोलिसम्म त फोन लाग्ला नि दिपकलाई, भोलि त पक्कै भेट होला नि। अब चाहिँ सुत्छु।
होइन, म बिहान घरबाट जाँदा त कोही पनि थिएन, बाउले पनि कोही पाहुना आउँछ भनेर भन्नु पनि भएको थिएन। अनि को पाहुना आएर सुतेछ हेर्नु पर्यो।